नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम प्राइम डिबेटमा। उपस्थित छु दृष्टिवाणी धिताल। आज हामी विशेष गरिकन अन्तर्राष्ट्रिय युवा दिवससँग केन्द्रित रहेका छौँ र अन्तर्राष्ट्रिय दिवस विश्वले मनाउँदै गर्दा नेपालमा पनि विभिन्न किसिमका कार्यक्रम गरेर मनाइयो भनिएको छ। तथापि अन्तर्राष्ट्रिय दिवस जुन किसिमले युवा दिवसलाई मनाउने गरिन्छ, अझ भनौँ विश्वले जसरी जुन दिवसलाई मनाउँछ र त्यसकै सिको गर्दै नेपालले पनि यो कार्यक्रमलाई भने मनाउने गर्दछ। तथापि नेपालमा कति धेरै प्रभावकारिताका साथ कार्यक्रमहरू सम्पन्न हुन्छन् र त्यसको कस्तो किसिमको परिणाम आउँछ भन्ने कुरा चाहिँ जहिले पनि बहसको विषय बनिरहेको छ। आज अन्तर्राष्ट्रिय युवा दिवस, सम्पूर्ण युवाहरूमा फेरि पनि धेरै धेरै शुभकामना। युवा त्यस्तो शक्ति हो जसले देशको अवस्थालाई कता लैजाने भन्ने कुरा एकसाथ निर्क्यौल गर्न सक्छ, एकसाथ डोहोर्याउन सक्छ। आज हामीसँग एकजना युवा हुनुहुन्छ जसले विगत लामो समयदेखि युवाहरूको प्रतिनिधित्व गर्दै आउनु भएको छ र खास गरिकन रमेश पौडेल सहअध्यक्षको रूपमा युवा सङ्घ नेपालमा अहिले हुनुहुन्छ। उहाँसँग आज हामी नेपालमा के कस्ता किसिमका कार्यक्रमहरू भए र यो कार्यक्रमको औचित्य के रहेको छ भन्ने सन्दर्भमा केन्द्रित हुनेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा जोडिसकेको छु, कसरी कार्यक्रम मनाइयो र त्यो कार्यक्रमको औचित्य कस्तो रहन गयो?
बिहान युवा परिषदकै संयोजनमा सबै राजनीतिक सङ्घ सङ्गठनहरू र युवासँग आबद्ध सङ्घ सङ्गठनहरूले प्रभात फेरी, त्यसपछि एउटा छलफल, अबको शिक्षाको सन्दर्भलाई लिएर एउटा छलफल चाहिँ कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भयो र देशैभरि युवा परिषदहरूले र युवासँग आबद्ध रहेका सङ्घ संस्थाहरूले पनि यो चाहिँ कार्यक्रमहरू मनाए, विभिन्न खाले कार्यक्रमहरू गरे।
हजुर हजुर हजुर
यो कार्यक्रम चाहिँ 2004 देखि अहिलेसम्म निरन्तर हामीले अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेका छौँ। दुनियाँभरि मनाउने गरिन्छ यो दिवस र हामी नेपालमा पनि मनाउँछौँ। यो चाहिँ युवाहरूको सामुदायिक मुद्दाहरू जो शिक्षा, स्वास्थ्य, रोजगारी लगायत हाम्रा जे जे सामुदायिक मुद्दाहरू लामो समयदेखि हामी उठाइरहेका छौँ, ती सामुदायिक मुद्दाहरूका विषय र युवाहरूका अन्य सरोकारजन्य सामुदायिक मुद्दाहरूलाई लिएर नै हामीले र युवा चाहिँ सबैभन्दा ऊर्जाशील समय हो, त्यस अर्थमा चाहिँ युवाहरूका मुद्दाहरू सम्बोधन हुनुपर्दछ।
हजुर
युवाहरूलाई उत्पादनमा, रोजगारीमा र लगायत स्वास्थ्यको कुरा, शिक्षाको कुरा, मनोरञ्जनका कुरा लगायतका युवाका जे जे मुद्दाहरू छन् ती कुरा सरकारले सम्बोधन गर्नुपर्छ र सरकारवालाले सम्बोधन गर्नुपर्छ भन्दै हामीले यी मुद्दाहरू उठाउँदै हामीले हजुर त्यो अनुसार चाहिँ हामीले यो दिवस मनाउँदै आएका छौँ।
हजुर। यसपालि पनि यहाँहरूले चाहिँ कार्यक्रम मनाउनु भयो होइन, कार्यक्रमको? हजुर। अब यसपालि शिक्षामा रूपान्तरण, उद्यमशीलता, नवप्रवर्तक भन्ने नाराका साथ कार्यक्रमलाई मनाउने भनेर तय गरिएको रहेछ। यसै अनुरूप कार्यक्रम भएको छ भनेर यहाँले भनिरहँदाखेरि अब यो हजुर मूल नाराको रूपमा यसलाई लिएको थियो।
हो, यो मूल नारा हो।
विश्वमा जसरी युवा दिवसलाई मनाइन्छ, नेपालमा पनि एउटा सिको गरिँदै आएको छ। तथापि कार्यक्रमहरू प्रभात फेरी र एउटा सभामा मात्रै केन्द्रित हुँदाखेरि त्यो कार्यक्रमको प्रभावकारितामा चाहिँ केही कमी छ जस्तो यहाँहरूलाई लाग्दैन अहिलेसम्म?
यस्तो छ, हामीले जुन तहबाट मनाउनु पर्ने हो त्यो तहबाट त मनाउन सकेनौँ होला। यद्यपि सरकारको आयोजनामा पहिले युवा मन्त्रालयले गर्दथ्यो, युवा परिषद बनिसकेपछि युवा परिषदको इनिसिएसनमा यो कार्यक्रम गर्दै आएका छौँ र जति प्रभावकारी बनाउनु पर्ने प्रभावकारिता अझै बनाउनु जरुरी छ। यो दिवसको प्रभावकारिता भनेको युवाहरूले रोजगारी पाउनु पर्यो, युवाहरूको बेरोजगारीको समस्या हल हुनु पर्यो, युवाहरूले शिक्षा पाउनु पर्यो, स्वास्थ्यको चाहिँ नि त्यो खालको ग्यारेन्टी हुनु पर्यो, त्यसपछि मनोरञ्जनका विषयहरू, खेलकुदका विषयहरू चाहिँ हुनु पर्यो। त्यस अर्थमा यो मुद्दा, यो दिवसको चाहिँ सार्थकता हुने हो। हामीले यो दिवस सम्झनाका रूपमा यो दिवसलाई चाहिँ प्रत्येक वर्ष त मनाउँछौँ। यो दिवस चाहिँ जब दुनियाँभरि चाहिँ अहिले मनाइरहेकै छौँ, तर चाहिँ मूल विषय भनेको चाहिँ हाम्रा सामुदायिक मुद्दाहरू जे उठाउँदै आएका छौँ त्यसलाई अझ सशक्त रूपमा उठाउने एउटा प्रतिबद्धता गर्ने दिन पनि हो यो।
युवाकै हजुर, यो प्रतिबद्धताले मात्रै यति बेला देशमा भएका युवाहरूको समस्या सम्बोधन हुन सक्दैन। त्यसका लागि त यहाँहरूको तदरुकता, यहाँहरूको कामप्रतिको जुन किसिमको डेडिकेसन हुनुपर्ने त्यो हुनुपर्छ। अब यतिका वर्षदेखि युवाहरू यति धेरै बेरोजगार छन्, यति धेरै शिक्षाबाट वञ्चित छन्, अझ कतिपय ठाउँमा त हामीले शिक्षाका लागि भनेर लगिएका कार्यक्रमहरू समेत लागू हुन नसकेको अवस्था छ। धेरै विद्यार्थीहरूले आफ्नो विद्यार्थी जीवनलाई अगाडि बढाउन नसकिरहेको अवस्था पनि छ। यो सबै मुद्दाहरू छोडेर तपाईँहरू राजनीतिक मुद्दामा बढी लागेका कारणले गर्दा यी विषयहरू, युवाका समस्या, युवाका सरोकारका विषयहरू पछि परेका हुन् भन्ने अलिकति पनि भान हुँदैन?
तपाईँलाई भनौँ, हाम्रो प्रधान मुद्दा नै हाम्रा सामुदायिक मुद्दाहरू हुन्। सँगसँगै हामीले हाम्रा राजनीतिक मुद्दाहरूलाई पनि उठाउने त गर्छौँ नै, तर रोजगारीको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, मनोरञ्जनको कुरा, खेलकुदको कुरा लगायत हामीले के हो भने मुलुकको लोकतन्त्र, मुलुकको राष्ट्रियता, जनजीवनका अन्य कुराहरू पनि हामी उठाउँछौँ। राजनीतिक कुरा नउठाउने होइनौँ। स्वाभाविक रूपमा हामी राजनीतिक सङ्गठन हुनुको नाताले हाम्रा मुद्दाहरू राजनीतिक पनि हुन्छन्, तर ज्यादा चाहिँ हाम्रो कुरा के हो त भन्दा हाम्रा सामुदायिक मुद्दाहरू नै हाम्रा प्रधान मुद्दा हुन् र यी कुरा हामीले कहिल्यै छोडेका छौँ र सशक्त छोडेका छैनौँ, सशक्त रूपमा उठाउँदै आएका छौँ।
हजुर, होइन, यो सशक्त रूपमा उठाउने र यहाँहरूले एउटा खालको प्रतिबद्धता जनाउने खालको जुन किसिमको पोलिसी छ यहाँहरूको, त्यो ठिक छ, सबै तरिकाबाट भइराखेकै छ। हरेक वर्ष त्यो किसिमका कार्यक्रमहरू गर्नुहुन्छ, सभा समारोहहरूमा बोल्नुहुन्छ, भाषण गर्नुहुन्छ, तर प्रभावकारिता खोइ त भन्ने कुरा जबसम्म रिजल्ट आउँदैन राम्रो तबसम्म विश्वास गर्न सक्ने वातावरण बनेन। नेपालमा यस्तो किसिमको कार्यक्रम मनाउनुको, यस्तो किसिमको अवसर प्राप्त गरेर यो अवसरबाट चाहिँ हामीले कुनै पनि किसिमको अधिकार प्राप्त नगर्नुको पछाडि युवाहरू नै पछि परेका होइनन् भन्ने मेरो जिज्ञासा हो।
तपाईँको जिज्ञासा ठिकै हो, तर हामीले नेपालको युवा आन्दोलनलाई अलिकति पछाडि फिर्केर हेर्दाखेरि, इतिहासका पानाहरू पल्टाउँदाखेरि कुनै बेला हामीसँग युवा मन्त्रालय थिएन, आज हामीसँग युवा मन्त्रालय हाम्रा सामुमा छ। युवा परिषद थिएन, हाम्रा सामु आज युवा परिषद छ। हामीसँग युवा स्वरोजगार कोष थिएन, आज हाम्रा सामु युवा स्वरोजगार कोष छ। युवाको नीति नै थिएन पहिलो कुरा त, आज हामीसँग युवा नीति छ। युथ भिजन 2025 भनेर हामीले एउटा भिजन, दूरदृष्टि तय गरेका छौँ। त्यति मात्रै होइन, हरेक लाइन मिनिस्ट्रिजहरूले युवासँग सम्बन्धित कार्यक्रमहरू अगाडि सारेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर श्रम मन्त्रालयले, श्रम तथा रोजगार मन्त्रालयले चाहिँ स्थानीय तहसम्मै चाहिँ त्यो खालको कार्यक्रम अगाडि बढाएको छ। यी सबै जे जति मुद्दाहरू छन् यो हाम्रा मागहरू थिए, हाम्रा मुद्दाहरू थिए, तदनुसारै यी कामहरू भइरहेका छन्। यस मानेमा के हो भने हामीले चाहिँ दिवस फगत दिवस मात्रै होइन, हामीले मात्रै राजनीतिक कुरा मात्रै होइन, युवाका सामुदायिक कुराहरू निरन्तर उठायौँ, सामुदायिक झन्डा हामीले युवाको उठायौँ, जसअनुसार आज यी कुरा प्राप्त भएका छन्।
यति धेरै युवाहरू शिक्षित छन् तथापि बेरोजगार छन्, आफ्नो देशमा पढ्न सक्ने वातावरण छैन भनेर विदेश गएर पढ्नुपर्ने अवस्था छन्। धेरै युवाहरू श्रमका लागि खाडी मुलुकहरूमा आफ्नो जीवनलाई जीवन मरणको अवस्थामा पुर्याइरहेका छन्। यी सबै मुद्दाहरू युवाका मुद्दा होइनन्। जति पनि कुराहरू यहाँहरूले अलिकति पोजिटिभ रूपमा देख्नु भएको छ त्यो कुरालाई मात्रै उठाएर अब कहिलेसम्म राजनीति गर्ने जस्तो लाग्दैन?
यस्तो छ, हामीले प्राप्त उपलब्धिको रक्षा गर्ने हो। जे जे कुरा अघि मैले भने ती कुराको हामीले रक्षा गर्नुपर्छ र थप उपलब्धिका लागि सङ्घर्ष गर्नुपर्छ।
चुनौती के देख्नुहुन्छ?
तपाईँ चुनौती थप उपलब्धिका लागि रक्षा गर्दै गर्दा थप उपलब्धिका लागि सङ्घर्ष गर्ने कुरा भन्दै गर्दा हामीले चाहिँ के हो भने विदेशमा रहेका युवाहरू जो पचासौँ लाखको हाराहारीमा युवाहरू छन्, ती युवाहरूलाई कसरी स्वदेशमै हाम्रै देशमा रोजगारी सिर्जना गर्ने, यो चान्चुने विषय होइन। यो चुनौतीको रूपमा एउटा चुनौतीको पहाड बनेर आउँछ यो विषय। त्यो भएकोले यो कुरा हल गर्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा हो। रोजगारीको समस्या महत्त्वपूर्ण कुरा हो। त्यसैले हामीले भनेका छौँ एक युवा एक सिप एक रोजगारी। हरेक युवालाई सिपसँग जोड्नुपर्छ र रोजगारीसँग जोड्नुपर्छ। कुनै न कुनै हिसाबले एउटा युवाले एउटा सिप सिक्यो भने एउटा रोजगारीमा जोडिन्छ भन्ने हाम्रो कुरा थियो। तत्मुताबिक अहिलेका श्रद्धेय सम्माननीय प्रधानमन्त्री, नेपालको चाहिँ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष राजनेता केपी ओलीले जब पदभार ग्रहण गर्नुभयो, उहाँले त्यो पहिल्यै उहाँले के भन्नुभयो भने हरेक पालिकामा एउटा शिक्षालय, प्राविधिक शिक्षालय खोलिन्छ भनेर त्यो फाइलमा सदर गर्नुभयो। भन्नुको मतलब के हो भने सरकारको प्रायोरिटी सिपमा छ। हरेक युवालाई सिप दिने कुरालाई प्रायोरिटीमा सरकारले राखिरहेको छ। हरेक युवालाई रोजगारीमा, त्यो सिप भएको युवालाई रोजगारीमा कसरी जोड्न सकिन्छ भन्ने कुरा सरकारले प्रायोरिटीमा राखिरहेको छ। भनेपछि प्रधानमन्त्री युवा रोजगार कार्यक्रमका माध्यमद्वारा चाहिँ हरेक पालिका तहसम्मै को को बेरोजगार छौ भनेर बेरोजगारलाई सोधेर कमसेकम 100 दिन भए पनि रोजगारीमा कुनै न कुनै काममा जोड्नुपर्छ भन्ने हिसाबले जुन सरकारले अभियान चालेको छ, भनेपछि यी कुरालाई हामीले नेगेटिभ भन्न सक्दैनौँ। यद्यपि
प्रधानमन्त्री रोजगार कार्यक्रमको त धेरैभन्दा धेरै युवाहरूले पनि यति बेला
यति भन्दै गर्दा फेरि पनि के हो भने दुनियाँभरि नेपाली युवाहरू नेपालको श्रम बजारमा रोजगारी नभेटाएर विदेशिएका छन्। हाम्रो श्रम बजार अत्यन्तै सानो छ र हाम्रो श्रम बजारले श्रम बजारमा आएका युवाहरूलाई खपत गर्न सक्दैन। त्यो भएकोले श्रम बजारलाई फराकिलो पार्नु जरुरी छ र व्यापक
फराकिलो पार्ने क्रममा जुन किसिमको यो प्रधानमन्त्री रोजगार कार्यक्रम सुरुवात गरियो नि, यो त्यति धेरै प्रभावकारी भएको त देख्न सकिँदैन।
होइन, त्यसो होइन।
कामका कुराहरूले अथवा जसरी समेटिएको छ त्यसलाई हेर्ने हो भने
केही मान्छेहरूको अहिले के छ त भन्दा प्रधानमन्त्री अहिलेका नेपाल कम्युनिस्ट पार्टी र अहिलेका श्रद्धेय प्रधानमन्त्रीलाई कसरी बदनाम गर्ने भनेर योजनाका साथै केही मान्छेहरू मिसनका साथै पनि लागेका छन्। अब बाटामा हिँड्दै गर्दा काहीँ बाटामा चाहिँ गाई देखियो, त्यो गाई धपाइयो भने ल प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत गाई धपाइएको छ, एउटा फोटो खिच्यो र त्यसैलाई फेसबुकमा हालेर भाइरल बन्यो। अनि काहीँ चाहिँ यसो झार उखेलिँदैछ या फुलबारी गोड्ने पनि त एउटा काम होला नि त, भनेपछि त्यो काममा कोही मान्छे दुईजना चारजना थियो त्यसलाई झार उखेलेर उ गर्ने, ठुल्ठुला बाटाहरू बनेको, अरू अरू खानेपानीको काम भएको, बाटाका काम भएको, अन्य अन्य निर्माणका सन्दर्भमा युवाहरू परिचालित भएको र राम्रा काम भएको नदेखिएको देखिँदैन, त्यो कुरा प्रचार हुँदैन, राम्रा काम भएको प्रचार हुँदैन।
नेपाली सञ्चार माध्यमलाई गलत कुराको मात्रै सम्प्रेषण गर्नुपर्ने के आवश्यकता छ, मलाई यति भनिदिनुहोस् न।
तर नेगेटिभ यस्तो छ, नेगेटिभ कुरा उठाउने कुरा यो कुरा बेठिक छ र नेगेटिभ कुरा उठाएर चाहिँ हामी काहीँ पनि पुग्दैनौँ। एउटा सञ्चार माध्यममा पनि हामीले करेक्सन गर्नुपर्ने कुरा के छ भने अस्थिरताको भरिया हामी बन्नु हुँदैन, निराशाको भरिया हामी बन्नु हुँदैन। हामीले आशा छर्यौँ भने हाम्रै देशमा केही हुन्छ भन्ने कुरा गऱ्यौँ भने मात्रै त्यो आशाले मान्छेलाई बाँच्ने बाटो या बाँच्ने जिजीविषा चाहिँ पैदा गर्छ, काम गर्ने जिजीविषा गर्छ।
यिनै जनता हुन्, 2/3 बहुमतले जिताएर यो सरकारमा पुर्याउने यिनै जनता हुन्।
त्यो भएकोले
यी जनतामाथि नै यस्तो किसिमको कुरा,
ठिक हो, त्यसो होइन। जनता यो जनतामाथिको कुरा होइन, जनता नेगेटिभ छैनन्, जनता त जिउँदा तिनी हामी ढुङ्गाका देवताहरूलाई देवता मान्ने त्यो खालको दर्शनबाट गाइडेड मान्छे होइनौँ। हामी त आम जनताहरू, जीवित जनताहरू जसलाई हामी देवता मान्छौँ र तिनी जनतालाई पुज्छौँ, तिनी जनताको हितमा, तिनी जनताको भलाइमा हामीले जीवन समर्पित गरेका छौँ।
तर तिनै जनता निकै नै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छन्।
त्यो भएको कारणले त्यसो अप्ठ्यारो अवस्थामा होइन, एउटा मुलुकले चाहिँ विकासको गति एउटा इन्फ्रास्ट्रक्चरको दिशा हिसाबले चाहिँ तीव्र रूपमा अगाडि बढिरहेको छ।
देशमा यति धेरै
ठुल्ठुला एयरपोर्टहरू बन्दैछन्, ठुल्ठुला चाहिँ के हो त भन्दा हामीले जे जे घोषणापत्रमा भनेका थियौँ तत्कालीन अवस्थामा नेकपाले भनेको थियो त्यो कुरा चाहिँ दिन प्रतिदिन कार्यान्वयन भइरहेको छ। तर त्यो कुरा पोजिटिभ कुरा, अब आर्थिक वृद्धि दर तीव्र छ अहिले भनेपछि 6.2% छ र 7 पुग्छ भन्ने तहबाट चाहिँ के भने विश्व ब्याङ्क भन्दैछ। भनेपछि यो आर्थिक तीव्र गतिमा आर्थिक विकास भइरहेको कुरा, मुलुकले यो हिसाबले विकास र गति लिइरहेको कुरा, मुलुकमा कानुन संविधान त बनेको थियो तर त्यसका हात खुट्टा पखेटाहरू लागेका थिएनन्, भनेपछि नियमावलीहरू बनेका थिएनन्, त्यसका चाहिँ विनियमहरू बनेका थिएनन्। त्यो बन्ने कुरा, कानुनहरू बन्ने कुरा र एउटा कानुन बनाउने आधार वर्ष थियो पहिलो वर्ष। अब हामी दोस्रो वर्षमा फेरि सरकार प्रवेश गरेको छ, तीव्र विकासका साथ लान्छु भनेर प्रधानमन्त्रीले कमिटमेन्ट गर्ने भएको छ, विशेष अनुगमनै गर्ने, विशेष त्यहाँ हरेकको मूल्याङ्कन गर्ने भन्ने हिसाबले सरकारले चाहिँ कुरा गर्दैछ। तर त्यसो भन्दै गर्दा पनि के छ त कुरा भन्ने, युवालाई महिलालाई भेटो केही पाएनौ ए महिला हो उठा भनौ, युवालाई ओ युवा हो यो परिवर्तनमा तिमी जुटेका थियौ तिमीले केही पाएनौ भनौ, विद्यार्थीलाई यो आन्दोलनको महत्त्वपूर्ण हिस्सा सधैँभरि सडकमा चाहिँ आएको विद्यार्थी हेर उपेक्षित भयो तिमीले के पायो भनौ, दलितलाई उचाल्यो, जनजातिलाई उचाल्यो, हेपिएका र थिचिएका जहाँ जे छ सबै वर्ग समुदाय क्षेत्रका मान्छेलाई उचालेर सरकारलाई घेराबन्दीमा कसरी पार्न सकिन्छ, सरकारलाई अप्ठ्यारोमा कसरी पार्न सकिन्छ
हजुर जनता कसरी अप्ठ्यारामा परेका छन् भन्ने सन्दर्भमा पनि हामी जुटौँला।
भन्ने कुरालाई चाहिँ लिएर चाहिँ मान्छेहरू केही लागेका छन् र त्यो अनुसारको यो बेतुकको यो प्रधानमन्त्री रोजगार कार्यक्रमलाई बदनाम गर्ने बेतुके हल्ला हो।
एकैछिन विश्राममा जान्छौँ, एकैछिन। हजुर हस्, यहाँलाई धन्यवाद। हामी विश्रामपछि फेरि पनि जोडिनेछौँ।
धन्यवाद।
दर्शकवृन्द, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा फेरि पनि उपस्थित हुने नै छौँ, हेर्दै रहनुहोला। फेरि पनि स्वागत छ दर्शकवृन्द यहाँलाई कार्यक्रम प्राइम डिबेटमा। आज हामीसँग अन्तर्राष्ट्रिय युवा दिवसको अवसर रहेको छ र यही अवसरमा हामी कुराकानी गर्दैछौँ रमेश पौडेल, सह अध्यक्ष युवा सङ्घ नेपालका उहाँको भूमिका रहेको छ र विगत लामो समयदेखि नेपाली राजनीतिमा युवाहरूको प्रतिनिधित्व गर्दै राजनीति पनि गरिरहनु भएको छ। एकता प्रक्रिया पछिका कुराहरू पनि बाँकी छन् र युवा र युवाको परिचय र नेपालमा विधेयकमा अब आउने विधेयकमा चाहिँ 35 वर्षभन्दा माथिका व्यक्तिहरूलाई चाहिँ युवा नभन्ने हो कि भन्ने खालको एउटा कुरा पनि चर्चाको विषय बनिरहेको छ। यसै विषयमा अब केन्द्रित रहनेछौँ। उहाँलाई फेरि स्वागत गर्छु। फेरि पनि स्वागत छ सर।
धन्यवाद।
अब मैले अलिकति जोडिहालेँ यति बेला हामी अघि युवा रोजगार कार्यक्रमका लगायतका कुराहरूसँग समेटिँदै यति बेला नेपालमा युवा अब कसलाई भन्ने र कतिसम्मको उमेरलाई भन्ने भन्ने विषयमा समेत बहस गरिरहेका छौँ। यो बहसको विषय बन्न जरुरी छ अथवा कसरी लिनु भएको छ यसलाई?
युवाको परिभाषा या उमेर समूह दुनियाँमा फरक फरक छ। युएनले 16 मतलब 24 वर्षसम्मलाई मात्रै युवा भन्छ।
काहीँ 30 वर्षलाई भनिन्छ, त्यो पाकिस्तानमा 45 वर्ष छ, हामी 40 वर्षलाई भन्छौँ। भनेपछि आआफ्ना परिभाषा छन्, आआफ्ना मान्यताहरू दुनियाँमा चाहिँ अगाडि सारेका छन् यसलाई युवा भन्ने भनेर। त्यो भएकोले औसत आयु चाहिँ अलिक बढेको पनि छ।
आयुमा डिपेन्ड हुने भयो।
त्यो भएको कारणले 40 वर्ष राख्दाखेरि केही बिग्रिँदैन जस्तो लाग्छ मलाई। होइन, 35 राखौँ, अलिकति इन्टरनेसनली चाहिँ नि अलिक 40 वर्ष, एउटा 16 वर्षको युवा र 40 वर्षको युवा चाहिँ बाउछोरा जस्तो हुने रहेछ क्या। त्यो भएको कारणले त्यसको सोच्ने तरिका, त्यसको हेर्ने तरिका, त्यसका बुझाइहरू, आवश्यकताहरूमा अलिक फरक फरक जस्तो पनि हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिक यसलाई चाहिँ रिथिङ्क गर्नुपर्छ भन्ने एङ्गलबाट छलफल हुँदा पनि 35 राख्दा पनि मेरी भाइ आकाश धरती बिग्रियो भन्ने छैन हामीलाई।
हजुर
इन्टरनेसनल एउटा स्ट्यान्डर्डमा जाउँ भन्ने हुँदा त्यो पनि हो कि नत्र के भने 40 राख्दा ठिकै थियो, 40 नहटाउँदा पनि हुन्छ भन्ने हो मेरो चाहिँ तर्क, त्यो मेरो व्यक्तिगत तर्क हो।
हजुर हजुर। अब कुरा गरौँ यहाँहरूको एकता प्रक्रिया पछाडि समिति बनाउने र समिति बनिसकेपछि अझ त्यसको झन्डा र नामाकरणको विषयलाई लिएर पनि केही कुराहरू उठेका थिए। पार्टीको यो यस युवा सङ्घको के नाम राख्ने अथवा यसलाई कसरी लिएर जाने भन्ने विषयमा पनि छलफल भइरहेको थियो। अहिले कहाँ पुग्यो यो छलफल?
हामीले नाम राष्ट्रिय युवा सङ्घ नेपाल भनेर नाम तय गरेका छौँ। साबिक फाइनल नाम हो।
फाइनल हो यो नाम अब? हजुर
साबिक युवा सङ्घ नेपालको अध्यक्ष म थिएँ।
हजुर
साबिकको वाइसिएल नेपालको अध्यक्ष कमरेड रामप्रसाद सापकोटा दिप्सिकाजी हुनुहुन्थ्यो। रामप्रसाद सापकोटा दिप्सिकाजी पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो। उहाँलाई पार्टीले संयोजक बनायो र सहसंयोजकको रूपमा साबिकको युवा सङ्घ नेपालको अध्यक्ष हुनुको नाताले मलाई सहसंयोजक बनायो। त्यो भएको कारणले हामी सहसंयोजक र सहसंयोजक छौँ।
हजुर
त्यसै गरी नाम संयोजक र सहसंयोजक टुङ्गिएको छ। झन्डा पनि साबिक युवा सङ्घले प्रयोग गर्दै आएको झन्डाले वर्तमान राजनीतिको कार्यभार बोक्दछ। त्यो भएकोले अलिकति आकर्षक पनि छ। यो झन्डा राख्दा के हुन्छ भन्ने छलफल हुँदा ठिकै छ भन्ने हिसाबले हामीले झन्डा टुङ्ग्याएका छौँ। हामीले स्थापना मिति जेठ 1 गते हामीले चाहिँ नेपालको युवा दिवस मनाउने, राष्ट्रिय रूपमा या युवाको स्थापना दिवस मनाउने भन्ने हिसाबले 8 सालदेखिको युवा आन्दोलनलाई क्यारी गर्दै आएर मनाउने भन्ने हिसाबले जेठ 1 गते चाहिँ हामीले मनाउने भनेका छौँ। भने त्यसरी चाहिँ नाम, झन्डा र स्थापना मिति टुङ्गिएको छ, संयोजक र सहसंयोजक तोकिएको छ। विधानको कुरा पनि लगभग विधानको कुरा पनि हामीले टुङ्ग्याएको अवस्था छ।
हजुर हजुर।
विधानमा धेरै विषयहरू हामीले टुङ्ग्याएका छौँ। अब त्यहाँ केही विधानमा टुङ्ग्याउन चाहिँ ऊ भएको हामी संयोजक र सहसंयोजक त्यसमा चाहिँ छलफल गरेर हामीले छिटै त्यो घोषणा गर्छौँ।
कतिपय कुराहरू संशोधन गर्ने अथवा त्यसलाई परिवर्तन गर्ने भन्ने कुराहरू थिए, के के भएको छ?
र एकताका हिसाबले हामीले दुईटा नेपालको कम्युनिस्ट आन्दोलनका सशक्त युवा धाराहरू, युवा सङ्घ नेपालले एउटा धारा लामो समयदेखि बोक्यो, वाइसिएल नेपालले एउटा धारा बोक्यो। भनेपछि पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्र अहिले एउटै बनेका छन्। भनेपछि हामीले दुईटा सङ्गठनलाई पनि एक ठाउँमा उभ्याएका छौँ अहिले। भनेपछि अब यसको एकतामा हामी दुईजनाले मात्रै यो यत्रो आन्दोलनलाई नेतृत्व गर्न सक्ने त हुन्न, त्यो भएर कमिटी बनाउनु जरुरी छ। त्यसैले कमिटी बनाउँदै यो एकता प्रक्रिया टुङ्ग्याउनु पर्दछ भनेर हामी घनीभूत छलफलमा छौँ। आशा छ यो छिटै टुङ्गिएला।
हजुर
टुङ्गिँदाखेरि चाहिँ सबैको इतिहास, योग्यता, क्षमता, निरन्तरता, क्रियाशीलता लगायतका विषयलाई समेटेर र एउटा यो नेपालको युवा नीतिले तय गरेको 16-40 उमेरलाई समेटेर सबै चिजहरूलाई चाहिँ हामीले हेरेर केन्द्रीय कमिटी छिटै हामी घोषणा गर्छौँ। त्यसै गरी प्रदेश कमिटी, त्यसै गरी जिल्ला कमिटी, पालिका तह र पालिका तह र गाउँ तहसम्म पनि हामीले छिटै यो कुरा अगाडि बढाउँछौँ।
हजुर। प्रदेशमा अझ जिल्ला पालिकामा त जानै सकेको छैन यो विषय त। यो कुराकानीको क्रम चाहिँ एकदमै धेरै हुने, छलफल चाहिँ धेरै हुने, कार्यान्वयन चाहिँ नहुने, युवा जमातमा पनि यस्तो किसिमको समस्या चाहिँ के कारणले गर्दा भएको हो? यो जोस, यो जाँगर, यो समयमा त आजको भोलि हामीले काम गर्न सक्ने एउटा अवस्था सृजना गर्न सक्दैनौँ।
ठिकै हो, तर के हो भने हामी पनि छलफलमा छौँ। हामी कुनै क्लबहरूको एकता भइरहेको छैन। 10 लाख सदस्य भएको सङ्गठन युवा सङ्घ नेपाल, त्यसै गरी वाइसिएलका पनि लाखौँ सदस्यहरू छन्। भनेपछि उहाँहरूको पनि त्यहाँ कति सदस्य उहाँहरूसँग छ, हामीसँग 10 लाख छ। भनेपछि ती सबै सदस्यहरूको एकता हो, सबैका भावनाको एकता हो। तिमी फुल्यौ कता, म फुल्ने कता, तर सुगन्ध एउटै हुँदो रहेछ भने जस्तै को को कता फुल्यौँ, को को कता उ गऱ्यौँ, तर सुगन्ध चाहिँ अहिले त्यही हो।
तर ठ्याक्कै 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 मलाई एउटा असाध्यै हजुर
हामी समाजवाद, आधार निर्माण गर्दै समाजवादको दिशामा जानु छ, मुलुकलाई समृद्ध बनाउनु छ, हामी युवाहरूका मुद्दाहरू हल गर्नु छ, सामुदायिक मुद्दाहरू, रोजगारी यहीँ सिर्जना गर्नु छ, मुलुकलाई चाहिँ नि समृद्धिको वाहक बन्नु छ हामी।
हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ र म एउटा कुरा यहाँ आजको
त्यो भएको कारणले पनि अब हामीलाई छिटै नमिलिकन सुखै छैन।
फुल्ने र फुलाउने बेलामा तातेको युवा सङ्घ नेपाल तराईमा दुःख पर्दाखेरि मौन भएर काठमाडौँ अथवा केन्द्रीय क्षेत्रहरूमा सहर केन्द्रित भएर बस्दिनुले नेपाली राजनीतिमा युवाहरूको भूमिका अलिकति निष्क्रिय भएको हो कि भन्ने एउटा खालको गुनासो जनमानसमा छ। यसलाई के भन्नुहुन्छ? एकदम छोटोमा भन्नुहोला, हामी कार्यक्रमको अन्त्यमा छौँ।
यो एकताको अहिले हामी जब टोरन्टो या हावा हुरी चल्यो, सबैभन्दा ज्यादा तराईमा गएर खट्ने युवा सङ्घ हो। वाइसल पनि गयो र यो युवा सङ्घ सबैभन्दा ज्यादा त्यहाँ गएर खट्यो। हामी धेरै दिन त्यहाँ बस्यौँ र जनताका दुःख सुखमा साथ दियौँ। यसपालिको बाढी आउँदै गर्दाखेरि हामीले चाहिँ हाम्रा मातहतका कमिटीहरू परिचालित भए, तर सिङ्गो काठमाडौँबाट विशेष टिम बनाएर पठाउने स्थिति बनेन। विगतमा हामी छुट्टा छुट्टै कमिटीमा छुट्टा छुट्टै अस्तित्वमा थियौँ, तर आज त त्यस्तो छैन। त्यो भएकोले त्यो खालको कमिटी नबनेको मात्रै हो।
हस्, धन्यवाद यहाँलाई।
त्यो भएर तर हामी परिचालित छौँ। नेपाली युवा जनताको, युवाको, आम समुदायको दुःखमा, सुखमा, अप्ठ्यारामा र युवाको सामुदायिक मुद्दा उठाउने कुरामा हामी कहिल्यै पनि चुक्ने छैनौँ, झुक्ने छैनौँ। तपाईँको शिर सधैँ ठाडो पार्नेछौँ, नेपाली युवाको शिर ठाडो पार्नेछौँ। यो मुलुकलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने अभियानमा निरन्तर हामी लाग्छौँ।
हस्, युवा दिवसको यहाँलाई पनि शुभकामना, यहाँसँगै सबैजनालाई शुभकामना।
तपाईँ लगायत देशैभरिका युवा साथीहरू र आम जनसमुदायलाई युवा दिवसको उपलक्ष्यमा धेरै धेरै शुभकामना।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रमलाई हेरिदिनु भयो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। आजको बसाइबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।